कल्पना गर्नुहोस्, सेप्टेम्बर 9, 2025 को त्यो अन्धकारमय मङ्गलबारको रात, जब काठमाडौँका सडकहरूमा आगोको ज्वाला उडिरहेको थियो, सिंहदरबारको भाग जलिरहेको थियो, संसद भवनमा प्रदर्शनकारीहरू घुसेका थिए र प्रधानमन्त्री केपी शर्मा ओली सेनाको हेलिकप्टरमा बालुवाटारबाट भाग्दै शिवपुरीको सेना ब्यारेकतर्फ लम्किरहेका थिए। त्यही रात शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवालाई आक्रमणकारीहरूले कुटपिट गरे र चितवनमा पुष्पकमल दाहाल प्रचण्डको घरमा आगो लगाइएको थियो। 70 जना भन्दा बढी युवाहरूको ज्यान गएको थियो। तर यो आगोले मात्र होइन, नेपालको पुरानो राजनीतिक संरचनालाई नै हल्लाइदिएको थियो। जेनजी आन्दोलनको यो आगोले ओलीको सरकार ढालिदियो, तर के यो आगो निभ्यो? अह, यो आगोले पुराना दिग्गजहरू प्रचण्ड, ओली र देउवालाई फेरि सत्ताको केन्द्रमा उभिन मौका दिएको छ। प्रचण्डले संविधान बचाउने सहजीकरणकर्ता भएर भूमिका निभाएको दावी गरे। ओलीले सोसल मिडिया मार्फत षड्यन्त्रको कथा बुने र देउवाले पीडितको छवि बनाए। तर अब प्रश्न छ, यो अन्तरिम सरकारको कमजोरी र जेनजीको जोशले यी तीन नेताहरूलाई फेरि सत्ताको सुपर पावर बनाउने बाटो कसरी खोलिदिँदैछ? र सबैभन्दा ठुलो प्रश्न, नेपालका युवाहरूले यो पुरानो शक्तिलाई कसरी परास्त गर्न सक्छन्? यो भिडियोमा हामी सेप्टेम्बर 9, 2025बाट क्रमशः घटनाक्रमहरूलाई खोतल्दै उनीहरूको रणनीति, चुनौतीहरू, नेपालको सम्भावित हानि र युवाहरूको लागि समाधानको उपायहरूलाई गहिराईमा विश्लेषण गर्नेछौँ। यो कथा हो विद्रोहको आगोबाट फिनिक्स जस्तै उड्ने पुराना शक्तिहरूको र यदि रोक्न सकिएन भने देशको गुम्ने सपनाको। सेप्टेम्बर 9, 2025 को हिंसात्मक प्रदर्शनपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिए। यो राजीनामा मात्र होइन, यो एउटा नाटकीय भाग थियो। ओलीलाई सेनाको हेलिकप्टरले बालुवाटारबाट उद्धार गरेर शिवपुरीको सेनाको ब्यारेकमा लगियो। यो घटनाले नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय थप्यो। एक प्रधानमन्त्रीलाई सेनाको सहयोगमा भाग्नुपर्ने अवस्था। ओलीले आफ्नो सोसल मिडियामा स्टाटसमा भनेका छन्, प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको थियो, यो षड्यन्त्र हो। यो दाबीले आन्दोलनलाई बदनाम गर्ने उनको पहिलो रणनीतिक कदम थियो। तर यो राजीनामाले मात्र होइन, यो अस्थिरताले पुराना नेताहरूलाई फाइदा पुर्याएको छ। ओलीको भगाइले सेनालाई राजनीतिक भूमिकामा धकेल्यो, जसले अन्तरिम सरकारको गठनमा सेनापति अशोकराज सिग्देलको भूमिका बढायो। सेप्टेम्बर 8 को प्रदर्शनमा 19 जनाको मृत्यु भएको थियो, जसले देशभर आक्रोश फैलायो। यो चरणमा नै ओलीले आफ्नो एमाले कार्यकर्तालाई राष्ट्रिय सङ्कटको नाममा एकजुट गर्न थाले, जसले उनको पुनरागमनको आधार तयार गरेको छ। देउवा र प्रचण्डको घरमा आक्रमण भएको थियो। त्यही सेप्टेम्बर 9 को दिन शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा प्रदर्शनकारीहरू घुसे। देउवा र आर्जु राणा दुवैलाई कुटे। नेपाली काङ्ग्रेसले यो घटनालाई डकैतीको शैली भनेर चित्रण गर्यो र सोसल मिडियामा फैलिएका जलेका नोट र पैसाको सुरुङ जस्ता भ्रामक समाचारको खण्डन गर्यो। देउवाले यो आक्रमणलाई आफ्नो सहानुभूतिको रूपमा प्रस्तुत गरेका छन्। यो उनको राजनीतिक पुनरागमनको पहिलो पाइला हो। एकातिर चितवनमा प्रचण्डको घरमा आगो लगाइएको थियो, तर प्रचण्डले यो सङ्कटलाई अवसरमा बदलिदिएका छन्। उनले भनेका छन्, मैले रातभर राष्ट्रपति रामचन्द्र पौडेल, सेनापति र अन्य नेताहरूसँग संवाद गरेर संविधान बचाए। यो खुलासाले उनलाई रक्षकको छवि दिएको छ। सेप्टेम्बर 9 मा नै गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, जसले सरकारको कमजोरी उजागर गर्यो। यी घटनाहरूले तीन नेताहरूलाई पीडितको रूपमा उभिने मौका दिएको छ, जसले जेनजी आन्दोलनको जोशलाई विभाजित गर्न मद्दत पुर्याएको छ। आजको दिनसम्म आन्दोलनको हिंसाले 74 जना भन्दा बढी मरिसकेका छन्। सेनाले सडक नियन्त्रणमा लिएको थियो र जेनजीहरूको डिस्कर्ड च्यानलमा 1,45,000 भन्दा बढी प्रयोगकर्ताले छलफल गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री चयन गरे। कार्कीको यो नियुक्ति जेनजीको डिजिटल लोकतन्त्रको प्रतीक थियो, तर यो सरकारको कमजोरी स्पष्ट थियो। संवैधानिक जटिलता, संसद विघटनको खतरा, पुराना दलहरूको प्रभाव। प्रचण्डले यो प्रक्रियामा सहजीकरण गरेको दावी गर्दै आफूलाई अपरिहार्य बनाएका छन्। यो चरणमा नै तीन नेताहरूले आन्दोलनको अराजकतालाई आफ्नो फाइदाको लागि प्रयोग गर्न थालेका छन्। ओलीले घुसपैठको कथा बुनेर एमाले कार्यकर्ताहरूलाई एकजुट गरेका छन्, देउवाले काङ्ग्रेसलाई पीडितको रूपमा उभ्याएका छन् र प्रचण्डले माओवादी केन्द्रलाई संविधान रक्षकको रूपमा प्रस्तुत गरेका छन्। सेप्टेम्बर 10 मा कर्फ्यू लागेको थियो, जसले आन्दोलनलाई अझ कमजोर बनाइदियो। संविधान दिवसको कार्यक्रममा प्रचण्डले पेरिस डाँडामा खुलासा गरे। संसद विघटन, संविधान खारेज र राष्ट्रपति हटाउने प्रयास भएको थियो। मैले रातभर संवाद गरेर यो रोकेको हुँ। यो खुलासाले उनलाई नायक बनाएको छ, तर यो रणनीति गहिरो थियो। प्रचण्डले सेनापति र राष्ट्रपतिसँगको सम्बन्धलाई मजबुत बनाएर अन्तरिम सरकारमा माओवादीको प्रभाव राख्ने प्रयास गरेका छन्। सेप्टेम्बर 15 मा उनले ट्विटरमा भनेका छन्, जेनजी आन्दोलनले देशलाई अग्रगमनको ढोका खोलिदियो, माओवादीको मुद्दासँग यो मिल्छ। यो उनको पुनरागमनको मुख्य हतियार थियो।
जेनजीको जोसलाई आफ्नो क्रान्तिकारी छविसँग जोडेर युवा मतदातालाई लोभ्याउने तर चुनौती पनि थियो। अन्तरिम सरकारले भ्रष्टाचार छानबिन गर्न थालेपछि प्रचण्डमाथि माओवादी युद्धकालीन कोषको दुरुपयोगको आरोप लाग्यो। यद्यपि कार्कीले सरकारको कमजोरी जस्तै छानबिनमा ढिलाइले प्रचण्डलाई फाइदा पुर्याएको छ। सेप्टेम्बर 17 सम्ममा प्रचण्डको पार्टीले जेनजीको मागलाई समर्थन गर्ने घोषणा गरे, जसले उनको छविलाई थप बलियो बनाएको छ। उनले गोर्खा र रोल्पाका युवा सम्मेलनहरू आयोजना गरेर माओवादीको आधार बलियो बनाउन थालेका छन्, जसले उनलाई अन्तरिम सरकारमा प्रभाव राख्ने अवसर दिएको छ। सेप्टेम्बर 14मा ओलीले भक्तपुरबाट पहिलो पटक बोल्दै भनेका थिए, जेनजी आन्दोलनमा घुसपैठ भयो, प्रहरीसँग नभएका हतियार प्रयोग भयो, छानबिन हुनुपर्छ। उनले काजी भीममल्लको कथालाई जोडेर युवाहरूलाई चेतावनी दिए, असन्तोष गलत दिशामा गए पछुतो मात्र बाँकी रहन्छ। यो उनको क्लासिकल शैली थियो। राष्ट्रियता र इतिहासको कथाले एमाले कार्यकर्तालाई एकजुट गर्ने। ओलीको घर जलाए पनि उनले यो पीडालाई बलिदानको रूपमा चित्रण गरे। सेप्टेम्बर 16मा उनले फेसबुकमा लेखे, देश बनिरहेको थियो, बिग्रेको काल्पनिक भाष्यले आक्रोश फैलायो। यो दाबीले जेनजीको आन्दोलनलाई विदेशी षड्यन्त्र बनाएर उनलाई बलियो बनायो। सेप्टेम्बर 18मा उनले झापामा कार्यकर्ता भेला गरेर राष्ट्रिय एकताको सन्देश दिए। अन्तरिम सरकारको चुनौती जस्तै आर्थिक अस्थिरता र कर्फ्यू, यसले ओलीलाई फाइदा दियो। यदि कार्की सरकारले छिटो चुनाव नगरे ओलीले एमालेलाई विकासको विकल्पको रूपमा उभ्याएर पुनरागमन गर्न सक्छन्। सेप्टेम्बर 19 सम्ममा ओलीले आफ्नो पार्टीका 21 सांसदहरूलाई एकजुट गरे, जसले उनको प्रभाव कायम राख्यो। सेप्टेम्बर 14मा नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गर्दै देउवाको निवासमा भएको आक्रमणलाई कुत्सित मनासायको परिणाम ठान्यो। देउवाले यो घटनालाई प्रयोग गरेर काङ्ग्रेस कार्यकर्तालाई एकजुट गरिरहेका छन्। हामी पीडित हौ तर लड्नेछौँ। सेप्टेम्बर 17मा उनको सचिवालयले भनेको थियो, जलेका नोटका दृश्यहरू प्रविधिको दुरुपयोग हुन्। यो रणनीतिले उनलाई निर्दोष बनायो, तर गहिराईमा देउवाले आरजू राणामाथि लागेका भ्रष्टाचार घोटालाको आरोपलाई ओझेलमा पार्ने प्रयास गरे। अन्तरिम सरकारको कमजोरी धेरै छन्, जसले देउवालाई फाइदा पुर्यायो, किनकि यसैले भ्रामक सूचना फैलाउने मौका दियो। सेप्टेम्बर 19मा देउवाले आफ्नो पार्टीको हेडक्वार्टर जले पनि कार्यकर्ताहरूलाई पीडित एकताको सन्देश दिए। उनले काठमाडौँ र पोखरामा युवा भेला आयोजना गरेर काङ्ग्रेसको आधार बलियो बनाउन थाले, जसले उनलाई अन्तरिम सरकारमा प्रभाव राख्ने अवसर दिएको छ। जेनजीहरूले डिस्कर्डमा छलफल गरे पनि आन्दोलन नेतृत्वविहीन रह्यो। घुसपैठको आरोप र हिंसाले आन्दोलनको विश्वसनीयता घट्यो, तर स्पष्ट माग भ्रष्टाचार अन्त्य र 46 सालदेखिका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन, यो कार्यान्वयन हुन सकेको छैन। यो कमजोरीले पुराना नेताहरूलाई फाइदा दिएको छ। प्रचण्डले जेनजीको मुद्दालाई आफूसँग जोडेर चोखिन खोजेका छन्। ओलीले असन्तोष गलत दिशामा भनेर बदनाम गरे। जेनजीको जोस घट्दै गएको देखियो, जसले अन्तरिम सरकारलाई दबाव कम गरिरहेको छ। जेनजीका कार्यकर्ताहरूबीच रणनीतिक मतभेद बढ्दै गएको छ, जसले आन्दोलनलाई कमजोर बनाइरहेको छ। सुशीला कार्कीको सरकारले भारत, चीन र अमेरिकाबाट शुभकामना पायो, तर चुनौतीहरू ठूला थिए। सेप्टेम्बर 8 र 9 को क्षतिको छानबिन ढिलो भइरहेको छ। प्रहरीले प्रमाण सङ्कलन गरिरहेको छ, तर राजनीतिक दबाव छ। आर्थिक सङ्कट, विमानस्थल बन्द, व्यापार प्रभावित र कर्फ्यूले सरकार कमजोर बनाएको छ। यो अवस्थाले ओलीलाई विकास रोकेको आरोप लगाउने मौका दिएको छ। देउवाले काङ्ग्रेसलाई पीडित बनाएर सरकारमाथि दबाब दिन थालेका छन्। प्रचण्डले भने यो सरकारले जेनजीको ढोका खोलिदिएको भनेका छन्। तर यदि कार्कीले छिटो चुनाव नगरी भ्रष्टाचार छानबिन नगरे पुराना दलहरूले यो कमजोरीको फाइदा उठाएर गठबन्धन बनाउन सक्छन्। कार्कीले मार्च 2026सम्म चुनावको घोषणा गरिन्, तर यो ढिलाइले पुराना नेताहरूलाई फाइदा पुर्याएको छ। अन्तरिम सरकारको मन्त्री परिषदमा साना दलहरूको प्रभाव कमजोर थियो, जसले प्रचण्ड, ओली र देउवालाई बलियो बनाएको छ। सत्ता परिवर्तनको गतिले अन्तर्राष्ट्रिय वृत्त आश्चर्यमा छन्। भारतले ओलीको भारत भ्रमण रद्द भएको चर्चा गर्यो। चीनले प्रचण्डलाई समर्थन दियो। यो दबावले अन्तरिम सरकारलाई कमजोर बनायो, जसले पुराना नेताहरूलाई विदेशी समर्थन जुटाउन मौका दिएको छ। अमेरिकाले पनि भ्रष्टाचार छानबिनको माग गर्यो, तर यो दबावले कार्की सरकारलाई थप कमजोर बनाइरहेको महसुस भइरहेको छ। अन्तर्राष्ट्रिय समुदाय नेपालको अस्थिरताबाट चिन्तित छ, तर ठूला दलहरूको प्रभावलाई कमजोर बनाउन कुनै ठोस कदम चालिएको छैन। यदि जेनजी आन्दोलन असफल भयो र प्रचण्ड, ओली, देउवा फेरि सुपर पावर बने भने नेपालले ठूलो हानि बेहोर्छ। सेप्टेम्बर 8 र 9 को क्षतिले 72 जनाको ज्यान लियो। भ्रष्टाचार निरन्तर रह्यो। युवाहरूको निराशले ब्रेन ड्रेन बढ्न सक्छ। 2024मा 8,39,000 विदेश गएका छन्।
ओलीको देश बनिरहेको थियो दाबी गलत साबित हुन्छ, किनकि 17 वर्षमा 14 सरकार बने, आर्थिक हानि भएको छ, व्यापारिक प्रतिष्ठान जलेका छन्, रेमिट्यान्समा निर्भर अर्थतन्त्र प्रभावित छ, बेरोजगारी 20.8% बढिरहेको छ, जसले सामाजिक अस्थिरता निम्त्याउन सक्छ। काठमाडौँ र पोखरामा व्यापारिक गतिविधि 30% घटेको छ। प्रचण्डको खुलासाले संविधान खारेजीको खतरा देखायो। यदि यिनीहरू फर्किए संसद विघटनको चक्र दोहोरिन्छ। जेनजीको असफलताले युवा असन्तुष्टि बढाउँछ, जसले थप हिंसा निम्त्याउन सक्छ। अन्तरिम सरकारको कमजोरीले यिनीहरूलाई गठबन्धन बनाउने बाटो खोल्छ, जस्तै ओली देउवा मिलेर प्रचण्डलाई बाहिर पार्ने। सेप्टेम्बर 19 पछि जेनजीको जोस घट्दैछ, जसले पुरानो चक्रलाई बलियो बनाउन सक्छ। यदि यी नेताहरूले सत्ता कब्जा गरे भने नेपालको संविधान 10 वर्षभित्र खारेज हुन सक्छ। यदि जेनजीले सङ्गठित नेतृत्व नदेखाए आन्दोलन असफल हुन्छ। पुराना दलहरूले फेरि सत्ता सम्हाल्छन्। प्रचण्ड सहजीकर्ता बनेर, ओली राष्ट्रवादी बनेर, देउवा पीडित बनेर नेपालले गुमाउँछ सुशासनको सपना, युवाको विश्वास र आर्थिक स्थिरता। यदि रोक्न सकिएन भने आउने चुनावमा यिनीहरूले जेनजीको कमजोरीको फाइदा उठाएर फर्किनेछन्। यदि जेनजी असफल भयो भने पुराना सुपर पावरको पुनरावृत्ति हुनेछ। अक्टोबर 2025 पछि चुनावमा पुराना दलहरूले जेनजीको कमजोरीको फाइदा उठाउँछन्। प्रचण्ड, ओली, देउवा फेरि गठबन्धन बनाउँछन्। नेपाल पुरानो चक्रमा फर्किन्छ। प्रचण्डले माओवादीको क्रान्तिकारी छविलाई पुनर्जनन गर्नेछन्। ओलीले राष्ट्रियताको नारा लिएर एमालेलाई बलियो बनाउनेछन् र देउवाले काङ्ग्रेसलाई लोकतन्त्रको रक्षकको रूपमा उभ्याउनेछन्। अन्तर्राष्ट्रिय दबावले पनि यिनीहरूलाई समर्थन दिन सक्छ, किनकि भारत र चीन दुवैले नेपालमा स्थिर सरकार चाहन्छन्, चाहे त्यो पुरानो शक्तिबाट नै किन नहोस्। यदि जेनजीले एकजुट भएर नेतृत्व विकास गर्न सकेन भने आउने चुनावमा यी तीन दलले 70% सिट कब्जा गर्न सक्छन्। यो अवस्थामा भ्रष्टाचार, अस्थिरता र युवा पलायनले नेपाललाई दशकौं पछाडि धकेल्नेछ। यदि जेनजी असफल भयो भने नयाँ युगको सुरुवात हुनै सक्दैन। यदि जेनजीले सङ्गठित भयो भने, कार्की सरकारले माग पुरा गर्यो भने नेपालमा युवा केन्द्रित लोकतन्त्र आउनेछ। पुराना नेताहरूको प्रभाव घट्छ, सुशासन बढ्छ। आउने चुनाव नयाँ शक्तिका लागि अवसर बन्न सक्छ। जेनजीले आफ्ना मागहरू जस्तै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र युवा सहभागिता, यस्ता मागलाई बलियो बनाएर नयाँ दल वा गठबन्धन बनाउन सक्यो भने यो आन्दोलन तब मात्र सफल हुनेछ। 2011मा ट्युनिसियाको ज्यास्मिन क्रान्तिमा युवाहरूले पुराना शक्तिहरूलाई हटाएर नयाँ संविधान बनाएका थिए। नेपालमा पनि यस्तै सम्भावना छ, तर यसको लागि जेनजीको इच्छा शक्ति र रणनीति चाहिन्छ। नेपालको इतिहास हेर्दा 2007, 2046 र 62-63 का आन्दोलनहरूले सधैँ युवाहरूलाई अगाडि राखे, तर हरेक पटक पुराना नेताहरूले सत्ताको फाइदा उठाएका छन्। जेनजी आन्दोलन फरक छ। यो डिजिटल युगको आन्दोलन हो, जहाँ डिस्कर्ड र टिकटक जस्ता प्लेटफर्मले लाखौं युवाहरूलाई जोडेको थियो। तर सेप्टेम्बर 9 को हिंसाले देखायो कि जोस मात्र पर्याप्त छैन। प्रचण्ड, ओली र देउवाले आफ्नो दशकौंको अनुभव, गठबन्धनको खेल र अन्तर्राष्ट्रिय समर्थनले जेनजीको जोसलाई कमजोर बनाउन सक्छ। तैपनि नेपालका युवाहरूसँग अवसर छ। यदि उनीहरूले रणनीतिक रूपमा अगाडि बढे भने यो कथामा युवाहरू नायक बन्न सक्छन्। तर त्यसका लागि उनीहरूले पुराना शक्तिको विषालु त्रिकोणलाई तोड्नुपर्छ। यहाँ केही उपायहरू राख्न चाहन्छु जसले जेनजीलाई बलियो बनाउनेछ र प्रचण्ड, ओली र देउवाको प्रभावलाई हल्का कमजोर अथवा समाप्त गर्नेछ। उपाय नम्बर 1, सङ्गठित नेतृत्व र रणनीतिक योजना। यो किन आवश्यक छ? सेप्टेम्बर 30 सम्ममा जेनजीको मुख्य कमजोरी नेतृत्व विहीनता र रणनीतिको अभाव थियो। डिस्कर्डमा 1,45,000 प्रयोगकर्ता भए पनि कुनै एकीकृत नेतृत्व वा स्पष्ट रोडम्याप थिएन। प्रचण्डले यो कमजोरीको फाइदा उठाएर जेनजीको मागलाई आफ्नो क्रान्तिकारी छविसँग जोडे। जेनजीले डिस्कर्ड र टिकटकबाट सडकमा नेतृत्व ल्याएको थियो। उदाहरणका लागि एक जेनजीले कोअर्डिनेसन कमिटी बनाएर प्रत्येक प्रदेश र जिल्लामा नेतृत्व चयन गरेका छन्। यो कमिटीले स्पष्ट मागहरू जस्तै भ्रष्टाचार छानबिन, युवा रोजगारी, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई प्राथमिकता दिनुपर्छ। 2011 को अरब स्प्रिङमा ट्युनिसियाका युवाहरूले यस्तै कमिटी बनाएर सरकारलाई दबाब दिएका थिए। नेपालमा पनि यस्तो संरचना बनाएर जेनजीले आफ्नो आवाजलाई एकजुट गर्न सक्छ। कल्पना गर्नुहोस्, काठमाडौँको माइती घरमा एकजुट भएर 500 युवा नेताहरूले जेनजी घोषणापत्र जारी गर्छन्। यो घोषणापत्रले प्रचण्ड, ओली र देउवाको गठबन्धनलाई चुनौती दिन्छ। यो दृश्यले देशभरका युवाहरूलाई प्रेरित गर्नेछ। त्यसपछि उपाय नम्बर 2, भ्रष्टाचार विरुद्ध पारदर्शी अभियान। यो किन आवश्यक छ? जेनजीको मुख्य माग भ्रष्टाचारको अन्त्य हो, तर प्रचण्डमाथि युद्धकालीन कोष दुरुपयोग, देउवामाथि भ्रष्टाचारको घोटालाको आरोप र केपी ओलीमाथि गिरिबन्धु टी स्टेट र अन्य भ्रष्टाचारका मुद्दाहरू छन्। यी नेताहरूले यस्ता आरोपलाई ओलझेलमा पार्न सहानुभूति र षड्यन्त्रको कथा प्रयोग गर्छन्। जेनजीले सत्य खोज अभियान चलाउनुपर्छ।
स्वतन्त्र पत्रकार, नागरिक समाज र अन्तर्राष्ट्रिय संस्थाहरूसँग मिलेर भ्रष्टाचारका प्रमाणहरू जस्तै माओवादी कोष, भुटानी शरणार्थी घोटाला सार्वजनिक गर्नुपर्छ र टिकटक जस्ता प्लेटफर्ममा डकुमेन्ट्री र भिडियो अभियान चलाएर जनताको समर्थन जुट्याउनुपर्छ। 2015मा भारतको अन्ना हजारे आन्दोलनले भ्रष्टाचार विरुद्ध यस्तै रणनीति अपनाएको थियो। त्यसपछि उपाय नम्बर 3, नयाँ राजनीतिक शक्ति निर्माण किन आवश्यक छ? यदि जेनजीले नयाँ दल वा गठबन्धन बनाए भने आउने चुनावमा प्रचण्ड, ओली र देउवाको गठबन्धनले सजिलै जित्ने छैन। युवा शक्ति दल बनाउने चर्चा सुरु भएको छ, तर यो अझै अव्यवस्थित छ। यसलाई कसरी गर्न सकिन्छ? जेनजीले युवा शक्ति जस्ता नयाँ दलहरू बनाउनुपर्छ जसले युवा रोजगारी, डिजिटल स्वतन्त्रता र सुशासनलाई प्राथमिकता दिन्छ। होइन भने बालेन र हर्क जस्ता लोकप्रिय नेताहरू एक आपसमा मिल्नुपर्छ र यो दलसँग गठबन्धन गर्नुपर्छ। अब आउने चुनावमा कम्तीमा 30% सिट जित्ने लक्ष्य राख्नुपर्छ। त्यसपछि उपाय नम्बर 4, अन्तरिम सरकारमा दबाव र सहभागिता। सुशीला कार्कीको सरकार कमजोर छ र पुराना दलहरूले यसलाई आफ्नो फाइदामा प्रयोग गर्न खोज्दैछन्। यदि जेनजीले सरकारमा प्रभाव राखेन भने यो सरकार प्रचण्ड, ओली र देउवाको कठपुतली बन्न सक्छ। जेनजीले अन्तरिम सरकारसँग नियमित संवाद गर्नुपर्छ। कार्कीलाई भ्रष्टाचार छानबिन तीव्र गर्न दबाब दिनुपर्छ। साथै सरकारमा युवा प्रतिनिधिहरूलाई समावेश गर्न माग गर्नुपर्छ। उदाहरणका लागि जेनजीले युवा सल्लाहकार समिति माग गर्न सक्छ जसले नीति निर्माणमा सहभागिता सुनिश्चित गर्छ। 2011मा इजिप्टको तहरिर स्क्वायरमा आन्दोलनले यस्तै दबाब रणनीति अपनाएको थियो। कल्पना गर्नुहोस्, काठमाडौँमा 10,000 युवाहरूले शान्तिपूर्ण मार्च गर्छन् र कार्कीलाई युवा सल्लाहकार समिति गठन गर्न बाध्य पार्छन्। यो समितिमा 10 जना जेनजी नेताहरू समावेश हुन्छन् जसले नीति बनाउन थाल्छन्। यो दृश्यले पुराना नेताहरूलाई कमजोर बनाउन सक्छ। त्यसपछि उपाय नम्बर 5, अन्तर्राष्ट्रिय समर्थन र नागरिक समाजको एकता। प्रचण्ड, ओली र देउवाले भारत र चीनको समर्थन प्रयोग गर्छन्। अमेरिकाले भ्रष्टाचार छानबिनको माग गरे पनि अन्तर्राष्ट्रिय समुदायले ठूला दलहरूलाई स्थिरताको लागि समर्थन गर्न सक्छ। जेनजीले अन्तर्राष्ट्रिय मिडिया जस्तै बीबीसी, अल जजिरा र संस्थाहरू जस्तै ट्रान्सपेरेन्सी इन्टरनेसनलसँग सहकार्य गर्नुपर्छ र सामाजिक सञ्जालमा अन्तर्राष्ट्रिय अभियान चलाएर नेपालको भ्रष्टाचार र पुराना नेताहरूको प्रभावबारे विश्वको ध्यान खिच्नुपर्छ। साथै नागरिक समाज, पत्रकार र बुद्धिजीवीहरूसँग गठबन्धन बनाउनुपर्छ। कल्पना गर्नुहोस्, एक जेनजी कार्यकर्ताले बीबीसीलाई अन्तर्वार्ता दिन्छ जहाँ उनले प्रचण्ड, ओली र देउवाको भ्रष्टाचारको कथा खोल्छन्। यो अन्तर्वार्ता विश्वभर भाइरल हुन्छ र अन्तर्राष्ट्रिय दबावले पुराना नेताहरूलाई कमजोर बनाउँछ। यस्तै उपाय नम्बर 6 छ दीर्घकालीन शिक्षा र जागरुकता। पुराना नेताहरूले इतिहास र भावनात्मक कथाहरू जस्तै ओलीको काजी भीम मल्लको कथा प्रयोग गर्छन्। युवाहरूले दीर्घकालीन जागरुकता नबढाए यी कथाहरूले जनताको मन जित्नेछ। जेनजीले स्कुल, कलेज र सामुदायिक स्तरमा राजनीतिक जागरुकता अभियान चलाउनुपर्छ। भ्रष्टाचार, सत्ताको दुरुपयोग र पुराना नेताहरूको इतिहासबारे डकुमेन्ट्री र कार्यशालाहरू आयोजना गर्नुपर्छ। सामाजिक सञ्जालमा छोटो भिडियोहरू बनाएर युवा मतदातालाई शिक्षित गर्नुपर्छ। सेप्टेम्बर 9 को आगोबाट सुरु भएको यो कथा अझै लेखिँदैछ। प्रचण्ड, ओली र देउवाले अस्थिरताको फाइदा उठाएर पुनरागमन खोज्दैछन्। तिनीहरूको अनुभव, गठबन्धन र अन्तर्राष्ट्रिय समर्थनले जेनजीको जोशलाई कमजोर बनाउन सक्छ। तर नेपालका युवाहरूसँग इतिहास बदल्ने शक्ति छ। यदि जेनजीले सङ्गठित नेतृत्व, भ्रष्टाचार विरुद्ध अभियान, नयाँ दल, सरकारमा सहभागिता, अन्तर्राष्ट्रिय समर्थन र दीर्घकालीन जागरुकता निर्माण गर्यो भने प्रचण्ड, ओली र देउवाको युग समाप्त हुनेछ। यो समय हो परिवर्तनको या पुरानो अन्धकारको। कल्पना गर्नुहोस्, अब आउने चुनावमा एक जेनजी नेता संसदमा उभिएर भन्छ, हामीले पुरानो चक्र तोड्यौं, अब नेपाल युवाको हो। यो सपना साकार गर्न तपाई के गर्नुहुन्छ? कमेन्ट गर्नुहोस्, आफ्नो विचार कमेन्टमा राख्नुहोस्। साथै यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नेपालको यात्रामा जोडिनुहोस्। यस भिडियोबाट बिदा दिन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद। जय राष्ट्रवाद, धन्यवाद।